आयो हाम्रो स्पेसल माल। हाम्रो त यस्तो पनि चल्छ यहाँनिर। अब नजिक घर फ्याल्दिनु फ्याल्दिनु, नजिक घर हुनुको फाइदै कस्तो मजा छ के।
त्यो त खस्छ क्या, फ्याल्नु सक्दिनँ क्या।
जय श्री राम। असारको 15 दही चिउरा खाने, साउने 15 खिर, साउने 15 खिर। हेलो साथीहरू, हजुरहरू सबैलाई फेरि पनि मेरो नमस्कार, साथै सम्झना। हजुरहरूलाई यो भिडियोमा फेरि पनि म स्वागत गर्दछु साथीहरू। साथै हजुरहरूलाई स्वागत गर्दै गर्दै ह्याप्पी साउन 15 स्पेसल आज चाहिँ खिर खाने दिन भन्नुहुन्छ होइन, त्यही भएर साथीहरू म चाहिँ अब खिर कार्यक्रमतिर लाग्दैछु। हजुरहरू सम्पूर्णमा ह्याप्पी साउन 15को सम्झना स्वरूप अब चाहिँ म बनाउँदैछु खिर। आइसक्यो दुध, अब म बनाउने छु खिर साथीहरू। अनि यो खिरको साथमा बन्ने छ केराउ र आलुको अचार। ल है हजुरहरू, मैले चाहिँ यसरी दुध बसाइसकेँ। अब यो दुध मजाले तातिन्छ अनि एकछिनपछि म यसमा लाउने छु चामल। तर साथीहरू उम्लेर जान्छ नि त है, चलाइराख्नु पर्ने हुन्छ। त्यो भएर चाहिँ मैले यो दुध तताइसकेर आधा निकाल्छु अनि त्यसपछि चामल लाउने छु अनि दुध थप्दै चलाउँदै थप्दै चलाउँदै गर्नेछु। गुड मर्निङ, ह्याप्पी साउन 15।
मैले म यहाँ पो गर्दैछु।
होइन थोरै थोरै
है, थोरै हुन्छ, तर पनि मैले सम्झिराखेको थिएँ कि
यहाँ कस्तो आपत पर्यो होइन, अब के गर्ने, हाम्रो कुराहरू के के छ हजुर।
बिहान होइन, मैले पनि तँलाई दिएँ, त्यसलाई मैले पनि दुध मगाएको, मलाई ल्याइदिएन नि। मैले फेरि उद्याबाट बोकाएको दुध ल्याएँ नि।
ए हो र,
मैले 3 लिटर ल्याइदिनु ल भनेको थिएँ, ल्याइदिएन। अनि बच्चाहरू स्कुल जानु ढिला भइसक्यो। अनि मैले त्यो बोकाएको दुध लिनु पठाएर लिएर बनाएको।
अहिले दुध उमाल्दैछु। आयो हाम्रो स्पेसल माल। हाम्रो त यस्तो पनि चल्छ यहाँनिर। अब नजिक घर फ्याल्दिनु फ्याल्दिनु, नजिक घर हुनुको फाइदै कस्तो मजा छ के।
त्यो त खस्छ क्या, फ्याल्नु सक्दिनँ क्या।
जय श्री राम। हातैमा लाग्यो।
हेलो गाइज, म यता छु ल।
हेलो गाइस, हामी चाहिँ यति टाढा छौँ कि यहाँनिर हामीलाई चाहिँ आवश्यक परेको सामग्री चाहिँ होइन, अब मुनि झर्न झ्याउ हुन्छ नि त हामीलाई, अनि त्यही भएर चाहिँ नि हामी माथिबाट यसरी हानाहान गर्छौँ। अनि अहिले आउनु ल बिन्तासँग, ल म गएँ ल, म अब पखालेर लाउँछु भाइ। साथीहरू दुध चाहिँ लगभग अब उम्लिसक्यो होइन, यसलाई मैले उमालिसकेँ साथीहरू। अब चामल पनि रेडी छ, 1 घन्टा भयो मैले भिजाइसकेको। अब यो यसमा यो धेरै दुधमा चामल लाएर यसो छोडियो भनेदेखि चाहिँ होइन साथीहरू, अब यो चाहिँ उम्लेर जान्छ नि त, त्यही भएर चाहिँ अब यो यति दुधमा चामल लाएर उम्लेर जान्छ। चामल राखेपछि हेरिराख्नुपर्छ, त्यही भएर म आधा दुध चाहिँ यसरी निकाल्छु। अनि त्यसपछि अहिले यो दुध घट्दै गएपछि फेरि माथिबाट लगाइदिन्छु साथीहरू। मेरो चाहिँ यस्तो छ पारा। अब चाहिँ म यो उम्लेको दुधमा यो साथीहरू भिजेको चामल लाउँदैछु। साथीहरू खिर चाहिँ लगभग अहिले यतिको हुँदैछ। जस यो चाहिँ अब बन्ने तर्खरमै छ, बनिराखेको छ। अनि यसमा चाहिँ अब मैले अचारको लागि तिल भुट्ने छु साथीहरू। अनि मैले आलु सिटी लगाइसकेँ, आलु पनि मजाले फुट्नु भएको छ धेर पाकेर। यो चाहिँ ढङ्ग नभएको मान्छेले आलु यसरी उसिन्छ होला। साथमा छ हरियो केराउ। अब चाहिँ म यता तिल भुट्ने छु, त्यसपछि चटनी बनाउने छु। मैले अहिले चाहिँ भुटिराखेको छु तिल। साथीहरू तिल चाहिँ यो सेतो र कालो मिक्समा। अब यो भुटिसकेपछि अचारको सामग्री रेडी गरेर मैले मोल्नेछु। यता चाहिँ बन्दैछ खिर। खिर यहाँ मैले बनाइसकेँ, रेडी भयो होइन। यो चाहिँ दुधमा चामल राखेर पकाउँदा पकाउँदा गरेँ अनि हल्का चिनी राखेको छु। अब चाहिँ मैले खिरलाई रेडी गर्नको लागि अलिकति घिउ तताउँदैछु। त्यसपछि मैले यसमा चाहिँ काजु किसमिस त अघि लगाइसकेँ साथीहरू मैले। यसमा चाहिँ छ बदाम, काजुहरू मसिनो पेस्ट काटेको छु। अब चाहिँ म यसलाई हल्का फ्राई गरिदिन्छु। मैले चाहिँ खिर यसरी बनाउने गरेको छु हजुरहरू। अब यो अलिकति ब्राउन भएपछि चाहिँ मैले खिरमा लगाएर चलाउने छु। त्यसपछि चाहिँ मैले बनाएको खिर रेडी हुनेछ। यो काजु बदामहरू चाहिँ अलिक ब्राउन भयो, अब चाहिँ म यसमा लगाइदिन्छु। खिर चाहिँ अहिलेलाई रेडी। साथीहरू, अब चाहिँ म अचारको लागि रेडी गर्दैछु। मैले चाहिँ लगाइसकेँ तोरीको तेल। तेल खारियो, म चाहिँ राख्दैछु मेथी। अब मेथी कालो भएपछि चाहिँ म राख्नेछु बेसार। अब मेथी चाहिँ डढिसक्यो, मैले राख्नेछु बेसार। साथीहरू, अब चाहिँ म अचारको लागि तयार गर्दैछु। मैले राख्दैछु यसमा नुन। त्यसपछि मैले अघि नै काटिसकेको छु साथीहरू खोर्सानी, खोर्सानी पनि लगाइदिएँ। त्यसपछि धनियाँ, अनि अब चाहिँ म राख्नेछु मैले अघि भुटेको तिलको छोप। त्यसपछि साथीहरू यो तताको तेल। त्यसपछि अब चाहिँ पालो रह्यो कागतीको। दाना झर्छ नि त साथीहरू, त्यही भएर चिया छान्नेमा हो क्या मेरो पारा चाहिँ। मेरो पारा यस्तो छ, मेरो पारा यस्तो छ, अचार मोल्ने पारा मेरो यस्तो छ। साथीहरू, म आफ्नै पारामा व्यस्त छु। यो भाँडा सानो भएछ, मलाई चलाउनु गाह्रो भयो, त्यही भएर मैले पछार्दैछु चटनीलाई। मैले चाहिँ अचार यस प्रकार रेडी गरेँ, केराउ र आलुको अचार। अब चाहिँ हामी खिर खाने तर्खरमा छौँ। अचार रेडी। बुवा, ह्याप्पी साउन 15। आमा आउनु भएन? आमा?
खै, उर्लिन्छु भन्दै थियो।
ए, बस्नु न बुवा। हाम्रो बुवा आइसक्नुभयो, अब आमा आउनु हुँदैछ अनि बहिनी दुइटा आउने, अनि हामी आज खिर खाने। यहाँ चाहिँ हुनुहुन्छ मेरो बुवा। बुवा आइसक्नुभयो। बुवाले पनि भन्नुहुँदैछ।
साउन 15 खिर खाने दिन भनेर यो परम्पराको एउटा संस्कार नियम राष्ट्रको एउटा राम्रो पर्व। सबैलाई साउन 15को शुभकामना, खिर खाने दिनमा।
बुवाले भनिदिनु भयो। आमा बस्नु न।
यहाँ आमा आइपुग्नु भयो अनि मेरो दुईटी बहिनी पनि आइपुग्नु भयो।
बुवा नमस्ते।
नमस्कार
अनि यो चाहिँ आमाको कोसेलीहरू तपाईँलाई।
नमस्कार। हाम्रो आमा त म त साह्रो पर्छु कि।
अनि
कान्छी बसौँ न, बसौँ न।
बेलटारबाट बच्चाको त नि।
बसाइ आउनु भएको रे घर छोडेर। उहाँ हेर्नु न, बेलटा छोडेर बसाइ आउनु भएको रे अनि कसैले ल्याउनु भएको रे। यतैका हजुर यहाँ आउनु न, आउनु न, बस्नु न।
हजुर। अनि मलाई त के
ल अब खाइ पो हाल्नुपर्छ। कस्तो राम्रो।
टी सर्ट हुन्छ आमा, अगाडिबाट गएँ ल, नरिसाउनु है,
आउनु बसौँ। हस् हस्। ल अब खानेकुरा लिएर डङ्की डङ।
लिएर आउनु जानु।
असारको 15 दही चिउरा खाने, साउने 15 खिर, साउने 15 खिर। आमा आउनुहुँदैछ, नाच्नु लाग्यो।
धेरै
आमा देखेर त नाच्नु लाग्यो।
लु नाच्नु पर्यो आमा,
गीत एउटा गाउँ न।
साउनको 15 खिर, साउनको 15 खिर।
नाचिदिनु न। 15 खिर
त्यहाँदेखि
होइन
अब त्यही मात्रै
त
यस्तो भयो कि
हो गीत।
आउँदैन
अलि लामो सिकेर अलि लामो गाउनु पर्यो नि त आमा नाच्ने गरेर।
गीत, आउँदैन। पहिला खाऊँ अनि ल रमाइलो गरौँ।
म एउटा गीत गाएर आफै नाच्छु।
नाच्नु ल।
लु हुन्छ आमा।
ल अनि त्यता
धान छैन पराल यतिकै बेला मनौरा बराल, मनौरा बराल यतिकै
यतिकै बेला
मनौरा
बराल भन्दै अब हामी त खानेकुराहरू लाँदैछौँ।
लाँदैछौँ।
खानेकुरा मेरो फाकमा यो
लाँदैछौँ।
कस्तो राम्रो यो।
आमाहरूलाई पानी जामा।
आमा गाउनु।
लु गाउनु न, गाउनु लु हजुर।
पानी छायैले बाडुली चल्यो लै लै, सम्झ्यो मायैले, सम्झ्यो मायैले बाडुली चल्यो लै, सम्झ्यो मायैले।
सम्झ्यो मायाले, मायाले बाडुली चल्यो लै लै, सम्झ्यो मायाले।
म देखिँदैछु।
अलिअलि तर एन्टी लाइट पऱ्यो क्या त।
अलिअलि जाउँ ल, जाउँ, हिँड्नु ल।
लु जाऊँ जाऊँ जाऊँ।
लु जाऊ।
लु लिनु लिनु हुन्छ, देखिन्छ। लु लिउँ है।
लिउँ है त, लिउँ न।
अलिक किलो धेरै भइसक्यो
लु
दि। जयहरूलाई खिर के गरेको त्यो अप्सन लगाएको जस्तो,
म पकाउनु भएको छ नि हो।
अप्सन लगाएको जस्तो, अप्सन लगाएको
लु भयो। ल साथीहरू, हाम्रो चाहिँ अब
आमाको
खिर खाने टाइम सुरु भयो। आज चाहिँ हामी यतिजना मात्रै भयौँ।
बुवा पाउनु हुँदैन हजुर।
बुवा त लिनु हो नि त।
ए हो, तपाईँलाई ए मलाई हो यो।
हजुर,
अब हाम्रो खिरको परिकारहरू मैले देखाइसकेँ साथीहरूलाई भिडियोमा।
म त
अनि साथमा ड्रागन फ्रुट, केरा र आँप।
साथीहरू कस्तो भरि मुख राखेर छ, म त सहनु सकिनँ र खाइदिएँ।
खाइसक्यो।
अलि छैन
धेरै पिरो छ भने त
त्यो मुला
लु खाऊँ ल दिदी, त्यसो भए लु
मलाई खुवाइहाल्नु
होइन, म त खाइ त सकेँ।
हुन्छ आमा।
म फेरि छिटो हो नि त।
ल सबभन्दा छिटो त हामी दुईजना एकाको हो नि, हामीलाई चाहिँ छिटो भन्नु मिल्छ दिदी चाहिँ होइन।
फोहोरको गाडी आउनु भयो।
म त भइगयो खाइनँ। तपाईँहरू त सकिसक्यो नि त
छ नि
माथि जानु मात्रै भएको
हाम्रो आधी मात्रै छ, पर्दैन छैन, पर्दैन पर्दैन,
म जानु खानेपछि यहाँ कति
भयो, पछि आइहाल्छ, भयो, पछि आइहाल्छ।
हुन्छ हुन्छ, भरे हुन्छ, पर्दैन, आधा घन्टा कता उठ्छ
के भएर
हाम्रो माइली त खतरा छ नि, कस्तो झन्डै उठी पनि हालेको फोहोर
काम त
मान्छे जोसिलो हो नि।
है बुवामा।
छिटो छ।
ऊ त खाँदा खाँदै थाल राखेर माथि र तलको
झन्डै आँसु आयो, झन्डै आँसु आयो।
बोरा उठाउनुलाई त है
अनि काम भनेको काम होइन, खानु त खाइहाल्छ नि।
हिँडी पो हालेको त।
झन्डै आँसु आयो दिदीको कुराले। मेरो काम असार 15मा खिर खाने बेला दिदीले रुवाएको झन्डै मलाई रुवाउनु भयो नि।
साह्रो छ नि बुवा एक्टिङहरू पनि, के गर्नु हो, गाह्रो छ। बुवा पनि सर्किनु थाल्नु भयो।
दामी भएछ दिदी खिर। त्यही भएर तपाईँले हिजो के अरे दुध गर्नुभएको मगाउनु भएको
सुनिता बहिनीलाई
भनेको थिएँ नि त, दुध त्यहाँ ल्याइदिने भनेको थिएँ नि त मैले।
कसो भयो त नि? सुनिता बहिनीले कल गरेको थियो, युजिनलाई पठाएँ, फेरि युजिन फर्केर आयो, पसलमा छ अरे फुपू भन्यो, अनि त्यसले लिएर आयो अघि बिहान। हाम्रो वहीँ रहेको त होइन होला त दुध भयो।
के चाहिँ
होइन अब जस्तो हामीले दुधको पैसा पाउनु पऱ्यो होइन, हामीले दुध पायो सक्यो त्यति त भइगयो त जता गयो भने। तपाईँले पाउनु भएन? मैले बिहान हाम्रो गाडीमा उठाएँ फेरि बच्चाहरू स्कुल जाने बेला भइसक्छ, दुध नै आउँदैन।
र त
अनि हाम्रो लिएर आएर अनि पकाएर
दुध चाहिँ कहाँ ल्याउनुहुन्छ नि?
त्यो सुषमा बहिनीकोमा ल्याउनु हुन्थ्यो सधैँ, अनि त्यो मान्छेलाई ल्याउनु लाग्थ्यो कि बुवा हिजो, अनि खोइ ल्याएन कि बिर्स्यो, यही
ए ए
त
हो कि भन्ने जस्तो पनि लाग्यो भरे हेर्दा सोद्धा चाहिँ हो कि जस्तो लाग्यो भरे।
तपाईँले भने जस्तो लाग्यो। पसल गएर चाहिँ उसले त्यही एउटै सम्झ्यो।
तर फेरि मैले चाहिँ सुनिता बहिनीलाई नि कल गर्नु लगाएको थिएँ क्या,
पखाउन छोड्ने भन्नु चाहिँ सुनिता बहिनीलाई कल गर्नु भने चाहिँ त्यही मान्छेले भन्नु भन्ने भयो कि जस्तो पनि लाग्यो होइन। न त दुध त लिएर आउनु पर्ने त्यसले।
त्यसो भयो कि कसो। म थोरै राखिदिउँ खिर अलिकति गुलियो खानुहुन्न है आमा, खानु है।
भयो।
मलाई चिया बहुत खान्छु।
यहाँ त गुलियो ठिकै भएको रहेछ, बिहान मेरो चिनी नै मात्रै थियो।
म त यो गुलियो नलाइकन बुवालाई निकाल्नु भनेको बिर्सी गएछु क्या। अब सबैले खाना खानु भयो अरे, म त दाल भात लिएर खानु पऱ्यो अन्त
तपाईँले त
ल
50 वर्ष भएको जानुभएको
उसले त मासु पनि खानुहुन्न त्यति, त्यही सुगर थियो।
के गएको
गएको पनि
बिन्दा बहिनी खानु होला खानु तर न
यत्रो झन् त्यो कथा भन्दैछु।
सुँगुरको मासु खाएर अलसै छ अहिले, अलस तलस पो त फेरि।
अलस तलस।
के बुझ्नु
अब सबै सुँगुरको मासु खाएर अलस तलस भयो अरे, म चाहिँ आज दाल भात खाएर
15 वर्षमा झगडा भएको भएको त।
आमा
थोरै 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 हो, थोरै।
म त बिहान बेला घरको छ कि खिर त खासमा। भयो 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 भयो
कत्रो चाहिँ खाएको हौ।
लिनु
नाले माथि अचार त्यति अँ बिहानै यति खाएको क्या मैले, हामीले एक एक डब्बा खाएको क्या बिहान पनि।
खानु न हौ।
ए खानु भयो होला नि त, फोर्स नगर्नु धेरै।
खोर्सानी टोक्नुहुन्छ?
हजुर यसमा खान्छु।
खोर्सानी न फ्रिजमा थियो।
कति धेरै दिनुभएको अचार, ल भयो।
एकचोटि मात्रै भयो, एक खुट्टे।
म त खाना खाएँ।
कुरा बुझ्नु भएन, एक खुट्टे।
माथि हो।
एक खुट्टे मोचेले।
फोहोरको गाडी हौ।
पोहोरको
आइदिएर गएको मैले छटपटाइ नगरी खाता झोकै।
साह्रै फुर्तिलो मान्छे।
अहिले फोहोर भएन भने यहीँबाट पनि फालिदिनु बेर छैन।
म त बसेँ भने फेरि चल्नै नचल्न हुने मान्छे म त आमा। थाहा भएन जस्तो लाग्ने।
अहिले बुवा अहिले यहीँदेखि पनि फोहोर फाल्न बेर छैन गाडीमा।
ए रोक्नु लगाउनु भएको छ?
कुरै गर्दैछु।
मैले फाल्दा कि अस्ति नै फाल्दा सानो सानो फोहोर थियो, भाइ फाल्नु भनेर फाल्नु भएको। कस्तो छ है कविता बहिनी।
ल कविता बहिनी, ल मुनिको बहिनी फोहोर गाडीले पर्खिरहेको रहेछ।
ए
ए ए
अनि बिन्ता के हो, हाम्रो मुखबाङ त सकिन आँटिसक्यो त।
होइन, त्यहाँ त्यो कलङ्कीको भन्दा धेरै जाम भयो अरे ठुलो, अनि हेर्दैछु कि फोहोरको गाडीले।
अँ के को गाडी रहेछ र त्यो?
हजुर।
ए त्यसो भनेको होइन त पुच्छे कब्जा पनि छिटो गर भन्नु भन्नु
कलङ्की भन्दा ठुलो जाम भयो अरे
कलङ्कीभन्दा धेरै जाम भयो अरे भन्दैछ कि फोहोर उतार्नु
कसले भने तिनीहरू।
हाम्रो बाटोमा।
पर्छ कि।
ढिलो गर भनेर।
अँ जिस्काएको बुवा त्यो लिनु न ड्रागन फ्रुट लिनु न, तपाईँहरूलाई नि हो कि।
खानु न बुवा आमा, हामीलाई त यो भयो टन्न भयो त, म त टन्न भयो नि।
हजुर, म पनि यही।
म त 1-2-3 बजे होला भनेर मक्ख परिरहेको थिएँ।
म झरेँ नानीलाई र नि अहिले नि आमा भनेपछि अनि
खाजा हजुर।
दिउँसो फेरि ऊ सुम्निमाहरू आउने अरे क्या,
सुम्निमा यहाँ आज सुम्ने आउँछ।
बस्दै आउँछ
आउने।
ए म त नथाहा पाएको त।
आज आउने,
आओस् नगरी।
अन्त सामान लिएर क्या, लक्ष्मीलाई सामान पठाउनु पर्ने।
अँ
लक्ष्मी सामान कहिले पठाउने?
अचार सुम्निमाले सिकुटीको अचार बनाउँछ नि त, उसले बनाएर ल्याइदिँदैछ अनि भैँसीको।
अँ के को बाहिर पठाउनुलाई?
अँ अनि लक्ष्मीलाई पठाउनु पर्ने के, त्यो पुऱ्याउँदै अनि बस्दै आइज न भनेको थिएँ।
ए ज्वाइँसँगै आउँछ।
ज्वाइँसँगै आउँछ बेलुका, अनि त्यही भएर बिहानै खाइदिएको के, न त यो त भरेतिर खाइन्छ यो खाजामा।
ए ल। ए
अनि म त मक्खै थिएँ कि, अनि दिदीले ल बहिनी के हो मेरो पैसा आउँछ कि हेर्नु एकचोटि भनेर।
हो, एनसेलको अफिस छ।
एन्सरको अफिस जाँदैछ
एनसेल हो ल एनसेलको
एनसेलको
क्यान्सरको।
जाँदैछ होइन बुवा जिस्काएको बहिनी
रिचार्ज सकिएको म्यासेज।
को ने को हो?
कहाँ
यो मान्छे हिँडे जस्तो हुनुहुन्छ।
अनि बिन्दा बोल्दा हुन थाल्यो।
हावा हो,
बिन्दा बुढी के हो?
ए मान्छे हिँडे जस्तो हुन्छ त्यो, घरि कालो घरि हुँदैछ कि के ए के को छाया आउँदैछ?
छायाहरू होला हावाले।
मेरी होला।
अब के मिलायो होइन होला, त्यो बन्द थियो।
ढोका त बन्द छ।
कुकुर जस्तै करायो त। ओ मेरी पो आएछ,
अब हुँदो रहेछ ल्या।
त्यही त भन्छु, मलाई बोलाइ भन्नुहुन्छ हौ।
कति ल्याउने?
मेरी आएछ,
आइज आइज।
आम्मा बिचरा।
मेरी आएछ,
यसले पोमी खोजेको होला।
मेरी।
पोमी
कान्छीको मेरी आएछ, म त को गरेको सुनेको
के गर्ने होला है, म त हेर्दै हेर्दै त मलाई त दिदी
मान्छे हिँड्दैछ भन्छ।
यहाँ झुलुक झुलुक भयो कि
हाम्रो माइती जङ्गल छ त।
दिदीले च्याप्ने छ कि मान्छे त।
दिदी मलाई साह्रो भन्नु भिडियो। यो बाउ आउँदैछ भन्नु आमा बुवा सबै दिदीहरूको
होइन, मान्छे छ बाहिर को हो को भन्छ, म त के हो यसो
होइन, यहाँनिर हेर्दाखेरि झुलुक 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 भयो कि मान्छे हिँडे जस्तै, अनि हो रहेछ भने मैले।
युजिन पो हो कि भन्छु फेरि म चाहिँ।
दिदीले पनि दिनुभयो, मैले पनि दिएको। कम्ता खाएन त्यसले त उफ्री उफ्री।
पहिलो चाहिँ
हामी चाहिँ अब खाना सक्यौँ, उठ्यौँ साथीहरू।
धेरै धेरै धन्यवाद दियो असार साउन 15मा यस्तो मिठो
आमा चाहिँ नउठ्ने भयो।
हजुर, बिस्तारै लिनु न, बिस्तारै बिस्तारै।
खिर, अचार सबै कुरा खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आमा चाहिँ थलैमा
सधैँभरि यसरी नै बनाएर खुवाउनु बोलाउनु होला, हामी त आइहाल्छौँ।
खानु बोलाउनु है सधैँ यसरी नै।
ओके।
तर आज अलिक गाइस छिट्टै भयो, बिहान पनि मैले खाएको थिएँ, 2-3 बजे होला भनेर मक्ख परिरहेको थिएँ कि म त खान्छ भनेको त, तर पाहुना छ अरे नि त, त्यही भएर अरे।
होइन, अनि दिउँसो पाहुना अर्को टोली हुनुहुन्छ नि, त्यही भएर अहिले बिहानै बिहानै।
ओके छ त।
सबैलाई दिनु भयो।
होइन आमा, मैले
अब के साथीहरू, हामी चाहिँ साउन 15 मान्दै मान्दै फेरि पनि हजुरहरूलाई हामी यो भिडियोबाट
कान्छी।
आमा यो त लिनु न, लिनु लिनु।
बिदा चाहन्छौँ। Bye bye.
मेरो पनि बाई बाई।
ल, हाम्रो पनि बाई बाई सबै।
Bye bye भन्नुभयो।